केही साथीहरूले यो नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क लिमिटेडको लेटेस्ट टेक्निकल अपडेट ल्याइदिन्न सर भनेर अनुरोध गरे अनुसार हामीले आजको यो भिडियोमा यो कम्पनीको विश्लेषण गर्न खोज्दैछौँ। अन्तिम दिन यसको मजाको बुलिस क्यान्डल फर्मेसन हुँदै 9.90 अङ्कले बढेर माथि अप्पर स्याडो भएको क्यान्डल फर्मेसन भएको रहेछ र एउटा रेसिस्टेन्ट जोन 223देखि 228को एरिया जहाँ 61.8%को फेबोनासी पोइन्ट पनि पर्दो रहेछ। यो मजबुत रेसिस्टेन्ट जोनको रूपमा देखियो, किन भन्दा यहाँ धेरै समय सपोर्ट दियो, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यतातिर पनि रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, सपोर्ट, सपोर्ट, रेसिस्टेन्टको यो एरिया पर्दो रहेछ। त्यही एरियामा गएर अस्ति अन्तिम हल्का सेलिङ आएको अवस्था देखिन्छ, किन भन्दा 226.70 पुगेको यो कम्पनीको भ्यालु प्राइस 223मा क्लोजिङ भएको छ। अब आउने आइतबार यसलाई ब्रेकआउट गर्न सफल भयो भने यसको यात्रा 240देखि 250को एरियामा हो। यो यहाँ खसेको थियो, यहाँ पुगेर यतातिर पनि धेरै समय सङ्घर्ष गरेको थियो, यता पनि सङ्घर्ष गरेको थियो। यसको लेटेस्ट हाई भनेको 295 रहेछ। यसभन्दा अगाडिको हाई कहिलेको हाई भन्नुहुन्छ भने यो 2024को जुन जुलाईमा मार्केट 3048 पुगेको थियो त्यो बेलाको हाई। तर अहिले यसको यात्रा पहिलो सुरुमा तपाईँले यतातिर यो कम्पनी बाई गर्नुभएको थियो, यो रेटमा पनि बेच्नु भएन, यो रेटमा पनि बेच्नु भएन भने अझै होल्डमै बस्नुहोस्, नबेच्नुहोस्। कति बेला बेच्नुहोस् त भन्दा यदि यो एरियामा ठोकिएर यस्तै प्रकारका बेरिस क्यान्डलहरू बने, 8-10 अङ्कले घट्यो यो स्टकको प्राइस भने बेच्नुहोस्, अनि फेरि यो सपोर्ट 205देखि 210तिर आउन सक्छ। तर यता बेच्नु भएको थियो, यो क्यान्डलमा किन्नु भएको थियो भने अझै पनि होल्डमा बस्नुहोस्। होइन अस्ति किन्नु भएको थियो भने यो एरिया तोड्न सकेन भने यो क्यान्डलको लो जुन 213 छ, 210 भन्दा बिलो गयो भने तपाईँले स्टप लस हान्नुपर्ने अवस्था रहन सक्छ। यदि यसलाई तोड्यो भने यसको यात्रा 240देखि 250को जोनसम्म यो पुग्न सक्ने सम्भावना छ। पहिलो रेसिस्टेन्स 223देखि 228मा के रणनीति बनाउने, त्यसलाई ब्रेकआउट गर्यो भने 240देखि 250को यात्रा कुर्ने। यदि यो दिन रेड क्यान्डल आयो भने तपाईँले प्रफिट बुक अथवा स्टप लस गरेर निक्लने भन्ने हाम्रो सुझाव रह्यो साथीहरू। अब कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो। भोल्युम यो दिन परेको छ, यसमा स्मार्ट मनी यो दिन मजाले छिरेको अवस्था देखिन्छ, किन भन्दा यस यता सर्वाधिक भोल्युम परेको रहेछ। यो दिन भोल्युम सहित मजाको बुलिस क्यान्डल बनेको रहेछ, तर रेसिस्टेन्ट जोनमा पुगेको छ, ब्रेकआउट चाहिँ गरिसकेको छैन, R5लाई तोड्न सकेन। सुपर ट्रेनले पहिला नै बाई सिग्नल दिइसकेको छ। अब सुकुरको रेसिस्टेन्ट त अलि माथि 247तिर छ, जहाँ हामीले 240देखि 250को एरियामा एउटा रेसिस्टेन्ट जोन बनाएका छौँ। यस्तो अवस्था यो NIMB भन्ने कम्पनीको छ भन्ने कुरा राखिसकेपछि यो कम्पनी यो ब्याङ्किङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले साप्ताहिक रूपमा ब्याङ्किङ सेक्टरको अवस्था के छ भन्ने कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। यो क्यान्डल र यो क्यान्डलको ग्याप अप सहित बुलिस किकर सहित यो ओपन भएर यसको यात्रा चाहिँ कहाँबाट सुरु भएको रहेछ, लो आउँदाखेरि यसको लो कति रहेछ, 1346.50को लोबाट यसले 1522सम्मको यात्रा तय गर्यो। एउटा स्ट्रङ पहिलाको रेसिस्टेन्टलाई ब्रेकआउट गर्यो यो बुलिस किकर क्यान्डल सहित। अब त्यही एरिया एकदम स्ट्रङ के हुन्छ, सपोर्ट हुन्छ। अब यसको यात्रा 1575देखि 1625मा छ र 1522सम्म यसले अस्ति चाहिँ क्लोजिङ दिएको छ। हाई जाँदाखेरि 1529.35सम्म 50%लाई ब्रेकआउट गर्न सकेन फेबोनासीको। यो हाईबाट 1755को हाईबाट यसको अहिलेको लेटेस्ट लो भनेको कति थियो भन्नुहुन्छ भने 1289को लोमा फेबोनासीको रेसिस्टेन्ट पोइन्ट तानेर हेर्दाखेरि यो 50% यहाँ पर्दो रहेछ 1520.30मा। ल त्यसलाई त माथि नै क्लोजिङ दिएको छ। अब यसको यात्रा तपाईँको 1575देखि 1625सम्मको हुनसक्छ, किन भन्दा यहाँ त्यहीँ ठोकेर झरेको थियो, यहाँ त्यहीँ ठोकेर झरेको थियो। अब तपाईँहरू ब्याङ्किङ सेक्टर कसरी चल्छ त्यही अनुसार केबिएल, NIMB लगायतका तपाईँको अस्ति अलिकति बाइजोनमा परेका NIC Asia, citizen कम्पनीहरूमा ध्यान दिनुहोला। यो एरियामा पुगेपछि ब्याङ्किङमा सेलिङ आयो भने फेरि व्यापक सेलिङ आउँछ, किन भन्दा सप्लाई आइछ ब्याङ्किङ सेक्टरमा। यस्तो अवस्था यो ब्याङ्किङ सेक्टरको देखिन्छ र यसलाई तोड्यो भने मात्र विकली चार्टबाट 1700देखि 1755मा ब्याङ्किङ सेक्टर पुग्न सक्ने सम्भावना रहन्छ भन्ने कुरा हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। चुकुलको रेसिस्टेन्ट त्यही 1527.59तिर यसले यो क्यान्डललाई र यी क्यान्डललाई आधार मानेर देखाएको छ। यसलाई तोड्यो भने 1576तिर यसले देखाउँदै गरेको अवस्था देखिन्छ। त्यस्तै गरी हामीले भोल्युमबाट हेर्दा भोल्युम परेको छ, ब्याङ्किङ सेक्टरमा अलिकति स्मार्ट मनी छिरेको छ 2 हप्ता यता भन्ने कुरा यहाँबाट बुझ्न सकिन्छ। पिभोटको बेसलाइनभन्दा माथि छ, R1 त्यहीँनिर छ। सपोर्ट ट्रेनले बाई सिग्नल हेरी बुलिस किकर क्यान्डलमा दिइसकेको छ, त्यो एकदमै स्ट्रङ हो। EMA 50 दिनभन्दा माथि छ, SMA यो 20 दिनभन्दा माथि छ। यस्तो अवस्था ब्याङ्किङ सेक्टरको छ भन्ने कुरा राखिसकेपछि कुरा अरुका सुन्ने हो, निर्णय चाहिँ आफै गर्ने हो।